Morning class. आज हामी कुरो गर्नेछौँ क्लास 10 को इलेक्ट्रिसिटी च्याप्टरको वान अफ the important र सबैभन्दा बढी एसईईमा आउने topic, that is electromagnetic induction, Faraday's law, AC र डिसी जेनेरेटरको बारेमा, यो सबैको बारेमा हामी कुरो गर्नेछौँ र एसईईमा कस्तो कस्तो खालको क्वेसनहरू आउँछ, त्यो क्वेसन पनि हामी यहाँ भन्नेछौँ र सल्भ गर्नेछौँ है। सो आज हाम्रो टपिक छ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन। इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन यो चाहिँ इलेक्ट्रिसिटी च्याप्टरको फोर्थ टपिक, फोर्थ लेक्चर अथवा फोर्थ पार्ट छ। फर्स्ट, सेकेन्ड, थर्ड पार्ट म भिडियोमा अलरेडी हालिदिएको छु होइन, डिस्क्रिप्सनमा हालिदिएको छु, त्यहाँबाट पहिला हेरेर आउनु, त्यसपछि यो राम्ररी बुझ्नेछु। सो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन के छ? इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन मतलब म्याग्नेटले गर्दा इलेक्ट्रिसिटी इन्ड्युस्ड हुनु, म्याग्नेटले गर्दा इलेक्ट्रिसिटी प्रोड्युस हुनु, यो फिनोमिनालाई भन्छ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन। कसले पत्ता लगाएको छ? माइकल फराडे, जसलाई फादर अफ इलेक्ट्रिसिटी पनि भन्छ होइन। माइकल फराडेले यो फिनोमिनालाई पत्ता लगाएको छ है। सो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन मतलब भयो म्याग्नेटको मद्दतले इलेक्ट्रिसिटी इन्ड्युस हुनु होइन। सो यसको मतलब के भन्छ होइन, इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनलाई डिफाइन कसरी गर्ने होइन? So producing of EMF in the coil with the help of magnet. So यो फिनोमिनालाई भन्छ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन। इएमएफ मतलब भोल्टेज भयो है, भोल्टेज, र भोल्टेजले गर्दा के हुन्छ? करेन्ट हुन्छ होइन। भोल्टेज एउटा पुस गर्छ के, भोल्टेज एउटा प्रेसर क्रिएट गर्छ जसले इलेक्ट्रोन्सलाई पुस गर्छ होइन। सो यसरी हामी इएमएफ प्रड्युस हुन्छ अथवा करेन्ट प्रड्युस हुन्छ म्याग्नेटको मद्दत लिएर। यो फिनोमिनालाई भन्छ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन। कसले पत्ता लगायो? माइकल फ्याराडेले। अलि राम्ररी र डिटेल्डमा यसको बारेमा हामी पढौँ अब। सो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन, मान यहाँ कुनै एउटा कोइल छ, यो छ एउटा कोइल है होइन। अब यो कोइल कन्डक्टरबाट बनाएको छ, कपरबाट बनाएको छ होइन। सो अब मानौँ यो कपरबाट बनाएको छ भने यसमा के होला? फ्री इलेक्ट्रोन्स। यसमा फ्री इलेक्ट्रोन्सहरू अलरेडी छ र धेरै हुन्छ किनभने मेटल छ होइन। अब यो फ्री इलेक्ट्रोन्स हुनलाई यसमा छ, बट यो फ्री इलेक्ट्रोन्स अहिले मुभ गरिरहेको छैन। जबसम्म मुभ हुँदैन तबसम्म त करेन्टै फर्म भएन होइन, करेन्टै भएन। त यो मुभ गर्नलाई, फ्री इलेक्ट्रोन्सलाई मुभ गराउनको लागि होइन, हामी के गर्छौँ, यहाँ एउटा म्याग्नेट लिन्छौँ होइन, जसको नर्थ र साउथ पोल हुन्छ। अब हामीलाई थाहा छ, प्रिभियस भिडियोमा पनि हामी कुरो गरेका छौँ कि म्याग्नेटको म्याग्नेटिक लाइन्स अफ फोर्स होइन, म्याग्नेटको सराउन्डमा म्याग्नेटिक लाइन्स अफ फोर्स हुन्छ, म्याग्नेटिक लाइन्स अफ फोर्स हुन्छ जसको डिरेक्सन छ नर्थबाट साउथ होइन। त यो म्याग्नेटलाई जब हामी यसको भित्र, यो कोइलमा जब हामी भित्र गर्छौँ बाहिर गर्छौँ होइन, भित्र र बाहिर जब हामी म्याग्नेटलाई मुभ गराउँछौँ त म्याग्नेटिक फ्लक्स चेन्ज हुन्छ। अब यहाँ आयो कन्फ्युजन, सर म्याग्नेटिक फ्लक्स मतलब के भयो? सो पहिला हामी म्याग्नेटिक फ्लक्स बुझौँ। म्याग्नेटिक फ्लक्स मतलब के भयो हेर, माने यो एउटा म्याग्नेट छ नर्थ साउथ पोलको होइन, र यसको आफ्नो म्याग्नेटिक लाइन्स अफ फोर्स होला। यो भयो के हाम्रो, यो सबलाई हामी भन्छौँ म्याग्नेटिक लाइन्स अफ फोर्स होइन, जो एउटा इमेजिनरी लाइन्सहरू छ नर्थबाट साउथ मुभ गर्छ। सो यो भयो म्याग्नेटिक लाइन्स अफ फोर्स। अब म यहाँ के गर्छु, यहाँ म कुनै एउटा एरिया दिन्छु है, यहाँ म कुनै एरिया दिएँ, कुनै सर्फेस एरिया अथवा कुनै पेपरलाई हालेको छु अथवा कुनै एरिया भएको अब्जेक्टलाई राखेँ। अब यो म्याग्नेटलाई जब म अगाडि मुभ गर्छु भने कुनै कुनै म्याग्नेटिक लाइन्स अफ फोर्स यो सर्फेसबाट पनि पास हुन्छ होइन, कुनै कुनै म्याग्नेटिक लाइन्स अफ फोर्स यो सर्फेसबाट पास हुन्छ। त यो जुन म्याग्नेटिक लाइन्स अफ फोर्स कुनै सर्फेसबाट पास भयो भने त्यसलाई हामी भन्छौँ म्याग्नेटिक फ्लक्स। मतलब magnetic lines of force passing through the surface area होइन, त्यसलाई भन्छ magnetic flux. So magnetic flux magnetic lines of फोर्सै छ, बट कति बेलाको, जब कुनै सर्फेसबाट पास भइरहेछ। र म्याग्नेटिक फ्लक्सलाई हामी फाइले डिनोट गर्छौँ, फाइ, यो सिम्बललाई भन्छ फाइ। त यहाँ हेर त, 1 2 3 4, चारवटा म्याग्नेटिक लाइन्स अफ फोर्स यो एरियाबाट पास भइरहेछ। त हामी के भन्छौँ, म्याग्नेटिक फ्लक्स कति भयो? 4 भयो होइन। र म्याग्नेटिक फ्लक्सको युनिट हुन्छ, एसआई युनिट हुन्छ वेबर है, याद राख्नु, इन्ट्रान्सहरूमा सोधिन्छ। म्याग्नेटिक फ्लक्सको एसआई युनिट भनेको वेबर। त म्याग्नेटिक फ्लक्स मतलब के भयो? Magnetic lines of force passing through this surface area. के भन्न सक्छौँ? Magnetic lines of force passing through a surface area. कुनै सर्फेस एरियाबाट जुन magnetic lines of force pass हुन्छ त्यसलाई हामी भन्छौँ म्याग्नेटिक फ्लक्स। ओके, अब यहाँ सवाल के आयो, ध्यान देऊ, ध्यान देऊ, राम्ररी बुझ है। सो म्याग्नेटिक फ्लक्स हामी बुझ्यौँ, magnetic lines of force passing through the surface area. अब यहाँ हेर त राम्ररी होइन। सो ओके, सो यहाँ हामी गर्ने के अब हेर, सो यो यहाँ छ कोइल राखेको हैन, सर्कुलर लुप छ र यो कोइलमा फ्री इलेक्ट्रोन छ। जब हामी यहाँ म्याग्नेट राख्छौँ भने म्याग्नेट राखेपछि हुन्छ कि म्याग्नेटको म्याग्नेटिक लाइन्स अफ फोर्स हुन्छ, तर जब यो म्याग्नेटले यो कोइलभित्र हामी मुभ गर्छौँ, मुभ गर्दाखेरि हुन्छ कि म्याग्नेटिक फ्लक्स चेन्ज हुन्छ। Magnetic flux is denoted by phi र यो साइनलाई भन्छ डेल्टा, डेल्टा फाइ। डेल्टा मतलब म्याग्नेटिक फ्लक्समा चेन्ज हुनु है। फिजिक्समा यो डेल्टा साइन हेर्छु भने बुझ्नु चेन्ज भएको छ। त म्याग्नेटिक फ्लक्स यसमा चेन्ज हुन्छ। कसरी चेन्ज हुन्छ? माने यो म्याग्नेटलाई म भित्र गरेँ, भित्र गर्छु भने बढी म्याग्नेटिक फ्लक्स गयो, बढी म्याग्नेटिक फ्लक्स पास भयो, माने कि 1000 2000 भइदियो। फेरि पछाडि गर्छु भने 10-12वटा मात्र पास भयो, फेरि अगाडि गऱ्यो भने 700-800वटा पास भइदियो, फेरि पछाडि गर्छु भने 25-30वटा मात्र पास भयो। सो अगाडि पछाडि जब म्याग्नेट मुभ हुन्छ, मुभ हुँदाखेरि यो कोइलमा म्याग्नेटिक फ्लक्स के हुन्छ? चेन्ज हुन्छ। र यो म्याग्नेटिक फ्लक्सले गर्दा जब जब म्याग्नेटिक फ्लक्स चेन्ज हुन्छ यसमा करेन्ट अथवा इएमएफ के हुन्छ? प्रोड्युस हुन्छ, इन्ड्युस्ड हुन्छ, जसलाई हामी मेजर गर्छौँ। यहाँ म ग्याल्भानोमिटर लगाइदिएँ। ग्याल्भानोमिटरले के गर्छ? स्मल अमाउन्टको करेन्टलाई पनि मेजर गर्न सक्छ। सो जब यो म्याग्नेटलाई हामी भित्र र बाहिर मुभ गर्छौँ भने म्याग्नेटिक फ्लक्स चेन्ज हुन्छ र म्याग्नेटिक फ्लक्स चेन्ज भयो भने यसमा के हुन्छ? इएमएफ जेनेरेट हुन्छ। अब यस्तो हुन्छ किन? इएमएफ जेनेरेट हुन्छ किन? अब हेर, यसमा छ हाम्रो फ्री इलेक्ट्रोन्स र जब म्याग्नेटिक फ्लक्स यो एरियाबाट पास हुन्छ नि, म्याग्नेटिक फ्लक्सले के गर्छ? यो फ्री इलेक्ट्रोन्सलाई रिपेल गर्छ, फ्री इलेक्ट्रोन्सलाई रिपेल धक्का दिएर मुभ गराउँछ र इलेक्ट्रोन्स जहाँ मुभ भयो त्यहीँ त छ करेन्ट। इलेक्ट्रोन्स मुभ हुनुलाई नै भन्छौँ करेन्ट हैन। सो म्याग्नेटिक फ्लक्स चेन्ज हुनुले गर्दा यसमा इएमएफ जेनेरेट हुन्छ र यसैलाई भन्छ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन। यदि बुझेन भने एकचोटि रिवाइन्ड गरेर राम्ररी कन्सेप्टलाई क्लियर गर। त यहाँ एसईमा सोधिन्छ के कुरा कि यदि म्याग्नेट र कोइल स्टेसनरीमा छ, रेस्टमा छ, त्यसमा इएमएफ जेनेरेट हुन्छ? नाइ, हुँदैन, त्यति बेला हुँदैन। किन? किनभने इएमएफ बन्नको लागि म्याग्नेटिक फ्लक्स चेन्ज हुनै पर्छ। यदि म्याग्नेटिक फ्लक्स चेन्ज भएन भने इएमएफ जेनेरेट हुँदैन। जब यो म्याग्नेट र यो हाम्रो कोइल दुइटै भनेको यदि रेस्टमा छ, मुभ गरिरहेको छैन, त एउटा fixed number of magnetic lines of force pass भइरहेको होला नि, मतलब म्याग्नेटिक फ्लक्स एउटा फिक्सै नम्बरमा पास भइरहेको छ, चेन्ज भइरहेको छैन। तर म्याग्नेटलाई जब हामी अगाडि पछाडि गर्छौँ भने अथवा कोइललाई हामी अगाडि पछाडि गर्छौँ भने म्याग्नेटिक फ्लक्स चेन्ज हुन्छ र त्यति बेला मात्र करेन्ट जेनेरेट हुन्छ। मतलब सिम्पल फन्डा कहानीको एउटै छ कि इएमएफ जेनेरेट हुनको लागि म्याग्नेटिक फ्लक्स चेन्ज हुनै पर्छ हैन। र यहीबाट हाम्रो माइकल फ्याराडेले ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन दिएको छ। सो अब हामी त्यसकै कुरो गरौँ। फ्याराडेज ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनले के भन्छ राम्ररी बुझ। फ्याराडेज ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनमा तीनवटा पोइन्ट छ जम्मा, यसले के भन्छ राम्ररी बुझ है। सो माने एउटा कोइल छ, यहाँ चाहिँ ग्याल्भानोमिटर कनेक्टेड है, ग्याल्भानोमिटर, अनि यहाँ छ म्याग्नेट र म्याग्नेटलाई इफ म मुभ गर्छु भने यो कोइलमा के हुन्छ? इएमएफ जेनेरेट हुन्छ। यो कोइलमा हाम्रो इएमएफ फर्म हुन्छ, इएमएफ मतलब भोल्टेज हैन, फर्म हुन्छ, किनभने दुइटैको बिच रिलेटिभ मोसन छ हैन, म्याग्नेटिक फ्लक्स यहाँ चेन्ज भइरहेछ। त यसमा त्यति बेलासम्म इएमएफ जेनेरेट हुन्छ जबसम्म म्याग्नेटिक फ्लक्स चेन्ज हुन्छ। फर्स्ट कुरो यही छ है। जबसम्म यसमा म्याग्नेटिक फ्लक्स, जब म्याग्नेटलाई हामी नजदिकमा लग्छौँ भने यसमा के हुन्छ? इएमएफ जेनेरेट हुन्छ। सो यहाँ हाम्रो फर्स्ट पोइन्ट के छ? Whenever there is change in magnetic flux linked with a circuit or coil, an EMF is induced, is produced हैन। सो जब जब यो कोइलमा म्याग्नेटिक फ्लक्स लिङ्क हुन्छ तब तब यसमा इएमएफ अथवा करेन्ट प्रोड्युस हुन्छ। सेकेन्ड पोइन्ट के भनिरहेछ कि यो जुन इएमएफ छ नि, जसमा जुन इएमएफ जुन प्रोड्युस भइरहेछ त्यो इएमएफ हुन्छ हाम्रो डाइरेक्टली प्रोपोर्सनलसँग rate of change in magnetic flux हैन। जति म्याग्नेटिक फ्लक्स यसमा चेन्ज भयो त्यति बढी यसमा इएमएफ अथवा करेन्ट प्रोड्युस हुन्छ। सो सेकेन्ड पोइन्ट हाम्रो यही भनिरहेछ, the magnitude of induced EMF is directly proportional to the rate of change in magnetic flux within the closed coil. Okay, third point के भनिरहेछ? जब जति बेलासम्म यसमा म्याग्नेटिक फ्लक्स चेन्ज हुन्छ, जति बेलासम्म यसमा म्याग्नेटिक फ्लक्स चेन्ज हुन्छ तबसम्म यसमा इएमएफ जेनेरेट हुन्छ। हेर त, the induced EMF last until the change in magnetic flux continued. जब जब यसमा म्याग्नेटिक फ्लक्स चेन्ज हुन्छ त्यति बेलासम्म यसमा इएमएफ जेनेरेट हुन्छ। जति बढी म्याग्नेटिक फिल्ड यसमा चेन्ज हुन्छ त्यति बढी इएमएफ यसमा जेनेरेट हुन्छ र जब यसमा म्याग्नेटिक फ्लक्स चेन्ज हुन्छ तब यसमा इएमएफ जेनेरेट हुन्छ। सो यो छ हाम्रो Faraday's law of electromagnetic induction. जति पनि कुरोहरू जसले मेकानिकल एनर्जीलाई इलेक्ट्रिकल एनर्जीमा चेन्ज गर्छ, इलेक्ट्रिकल एनर्जीमा चेन्ज गर्छ। मेकानिकल एनर्जी मतलब के भयो? जो घुमिरहेछ हैन, काइनेटिक र पोटेन्सियल एनर्जीलाई भन्छ मेकानिकल एनर्जी। जुन चिज घुमिरहेछ र घुमेर इलेक्ट्रिसिटी बनाउँछ त्यस्तो जति पनि डिभाइस छ त्यो सबै भनेको इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको प्रिन्सिपलमा बेस्ड छ। सोचेर केही भन त, जस्तै हाम्रो जेनेरेटर जेनेरेटर के हुन्छ? घुम्छ र घुमिसकेपछि इलेक्ट्रिसिटी प्रड्युस हुन्छ र त्यो इलेक्ट्रिसिटी हामी डिजे बजाउनमा युज गर्छौँ। जस्तै हाइड्रो पावर प्लान्टहरू, हैन। सो हाइड्रो पावर प्लान्टमा के हुन्छ? पानीको फोर्सले गर्दा टर्बाइन घुम्छ र टर्बाइन घुम्यो भने हाम्रो इलेक्ट्रिसिटी जेनेरेट हुन्छ। So mechanical energy is converting into electrical energy. जस्तै हामी डाइनमोको कुरा गर्छौँ, डाइनमो। सो डाइनमोले के हुन्छ? जब बाइसाइकलको चक्का घुम्छ, जब साइकलको चक्का घुम्छ नि, घुम्दाखेरि मेकानिकल एनर्जी र त्यसले गर्दा इलेक्ट्रिसिटीमा कन्भर्ट भइरहेछ। सो जति पनि कुरा जो घुमेर इलेक्ट्रिसिटी जेनेरेट गरिरहेछ, they all are based on electromagnetic induction. Okay, so हामी कुरो गर्छौँ, हाम्रो सिलेबसमा छ जेनेरेटर र जेनेरेटरमा एसी र डिसी दुईटा जेनेरेटर हुन्छ। पहिला हामी कुरो गरौँ एसी जेनेरेटरको बारेमा। सो एसी जेनेरेटर मतलब कुन? जुन जेनेरेटरले एसी करेन्ट बनाउँछ। डिसी जेनेरेटर मतलब जुन जेनेरेटरले डिसी करेन्ट बनाउँछ। एसी र डिसीको भिडियो म अलरेडी हालिदिएको छु। सो म यहाँ एउटा सिम्पल डायग्राम बनाउँछु र त्यो डायग्रामबाट म बुझाउन कोसिस गर्छु है। सो यहाँ छ हाम्रो म्याग्नेट जसको नर्थ र साउथ पोल छ। ओके, अब यहाँ म बिचमा हालिदिन्छु एउटा कोइल, किनभने मलाई यो कोइलमा जेनेरेट गराउनु छ इलेक्ट्रिसिटी, हैन। सो यो भयो हाम्रो कोइल, हैन, र यसमा मलाई इलेक्ट्रिसिटी जेनेरेट गराउनु छ। यहाँ म्याग्नेट छ भने म्याग्नेटिक लाइन्स अफ फोर्स होला जो नर्थबाट साउथ मुभ गरिरहेछ। अब मान यो कोइललाई म घुमाइरहेको छु क्लकवाइज डिरेक्सनमा है। सो यो कोइल घुमिरहेछ यसरी क्लकवाइज डिरेक्सन, यसको फेसको नाम पनि दिन्छु एबिसिडी है। हेर्दाखेरि यो मोटर इफेक्ट भिडियोमा जुन हामी डायग्राम बनाएको त्यस्तै लागिरहेछ, बट त्यस्तो छैन, कम्प्लिटली अलग छ है, कन्फ्युज नहुनु। ओके, सो म यहाँ के गरेँ, एउटा कोइल राखेँ, म्याग्नेटिक लाइन्स अफ फोर्स नर्थबाट साउथ मुभ गरिरहेको होला, होइन। त अब यो कोइललाई म घुमाइरहेको छु कुन डिरेक्सनमा? क्लकवाइज डिरेक्सनमा। जस्तै म यहाँ यो डायरीबाट बुझाउन खोजिरहेको छु, यहाँ चाहिँ एबिसिडी फेस हैन, एबी र सिडी फेस। सो एबी र सिडी, अब यो क्लकवाइज घुमिरहेछ, एबी गइरहेछ माथि, सिडी गइरहेछ तल है। सो यसरी यो घुमिरहेछ। त यो कोइलमा करेन्ट त बन्छ। अब यो करेन्ट कुन डिरेक्सनमा बन्छ, कस्तो बन्छ, त्यसको बारेमा एकचोटि राम्ररी कुरो गरौँ। र यो करेन्टको डिरेक्सन पत्ता लगाउनलाई हामी युज गर्छौँ Fleming's right hand rule, right hand rule. Fleming's left hand rule हामी युज गरिरहेको थियौँ मोटर इफेक्टको भिडियोमा र त्यसमा हामी फोर्स निकालिरहेको थियौँ। यसमा हामी फोर्स त घुमाइ नै रहेको छौँ, हामी नै घुमाइरह। अब हामी करेन्ट कुन डिरेक्सनमा पत्ता लगाउँछ त्यसको लागि Fleming's right hand rule. Left hand rule use गर्छौँ हामी फोर्सको डिरेक्सन पत्ता लगाउनलाई, राइट ह्यान्ड रुल युज गर्छौँ हामी जेनेरेटरमा डिरेक्सन अफ करेन्ट पत्ता लगाउनको लागि, ठिक छ। त हेर त, माने कि क्लकवाइज घुमिरहेछ भने एबी फेस कता आउँछ? माथि, र सिडी फेस कता जान्छ? भित्र, हैन। किनभने क्लकवाइज घुमाइरहेछौँ भने एबी वाला फेस आइरहेछ माथि, हैन, र सिडी वाला फेस गइरहेछ तल, हैन। सो फोर्स के छ? यसको फोर्स छ फरवर्ड, हैन, र सिडी को फोर्स छ ब्याकवर्ड। त फ्लेमिङ्स राइट ह्यान्ड रुलले के भन्छ? राइट ह्यान्डको तीनवटा औला, थम्ब, फोर फिङ्गर र मिडल फिङ्गरलाई एकअर्काको 90 डिग्री एरेन्ज गर, हैन। र हामीलाई याद छ कि एफबिआई, फोर थम्बले के गर्छ? फोर्स देखाउँछ, हैन। बीले के गर्छ? मतलब fore finger that is direction of magnetic field B, हैन। र यो छ हाम्रो middle finger that is direction of current देखाउँछ है। सो म यहाँ अलिकति यस्तो डायग्राम बनाइदिन्छु, हैन। सो यो थियो हाम्रो थम्ब, थम्बले के देखाइरहेको थियो? Direction of force. यो चाहिँ हाम्रो फोर फिङ्गर, फोर फिङ्गर के देखाउँछ? Direction of magnetic field, magnetic फिल्डलाई बीले डिनोट गरिन्छ। र यो छ हाम्रो मिडल फिङ्गर, हैन, र मिडल फिङ्गरले के देखाउँछ? Direction of current I. So FBI याद राख्नु, फोर्स बी मतलब म्याग्नेटिक फिल्ड, I मतलब direction of current. Okay, so हामी एबी फेस कहाँ आइरहेछ? फरवर्ड आइरहेछ, र सिडी कहाँ गइरहेछ? ब्याकवर्ड गइरहेछ, भित्र गइरहेछ, हैन। सो एबीमा डिरेक्सन अफ करेन्ट कस्तो होला? हेर त, Fleming's right hand रुलबाट हामी पत्ता लगाऊ। सो हामी पत्ता लगाउनेछौँ कि एबीमा डिरेक्सन अफ करेन्ट कता होला। त हेर, एबी कता मुभ गरिरहेछ? फरवर्ड, मतलब अगाडितिर आइरहेछ। त ल, थम्बलाई अगाडि राख। अब fore finger direction of magnetic field, magnetic फिल्डको डिरेक्सन कहाँ छ? नर्थबाट साउथ यतातिर छ है। सो यसलाई उतातिर हालिदियो त करेन्ट कहाँ भयो? ठ्याक्क भयो माथि। मतलब एबी फेसमा करेन्ट कहाँ जान्छ? एबी साइडमा करेन्ट जान्छ अपवर्ड, ठिक छ। अब सिडीमा तिमीहरू आफै ट्राई गर, सिडीमा पक्कै डाउनवर्ड हुन्छ। हेर, सिडी कता गइरहेछ? भित्र मुभ गरिरहेछ, हैन, ब्याकवर्ड मुभ गरिरहेछ। त थम्बलाई के गर्छु? Backward. Direction of magnetic field कहाँ छ? अगाडि, यो डिरेक्सनमा, हैन। त करेन्ट कहाँ भयो? ठ्याक्क तल। सो करेन्ट होला तल। सो यसरी हाम्रो करेन्ट यसमा फर्म हुन्छ। अब यहाँ एउटा प्रब्लम हुन्छ। के प्रब्लम हुन्छ हेर राम्ररी। प्रब्लम यहाँ हुन्छ कि सो एबी साइडमा माथि करेन्ट छ, हैन, र एबी साइड अगाडितिर फरवर्ड मुभ गरिरहेछ, सिडी साइडमा त डाउनवर्ड करेन्ट छ र सिडी साइड डाउनवर्ड मुभ गरिरहेछ हैन। सो यहाँ हुन्छ के, अब यो त क्लकवाइज रोटेट भइरहेछ त सिडी साइड के हुन्छ, यो साइड आउँछ। अब यो साइड आउने बित्तिकै सिडी साइडमा अहिले डाउनवर्ड करेन्ट छ र यो साइड आउँछ। अब सिडी साइड यो साइड आइसकेपछि सिडी त फेरि फरवर्ड मुभ गरेर फेरि यता पनि मुभ गर्छ नि। हेर त यहाँ एबी र सिडी। सो एबीमा करेन्टको डिरेक्सन छ फरवर्ड, अगाडि हैन, मतलब अपवर्ड, र सिडीमा छ डाउनवर्ड, तलतिर करेन्ट छ। त अब सिडी रोटेट भएर एबी साइड गइदिन्छ यहाँ हैन, र सिडी साइड आइदियो यहाँ। त अब सिडी साइडमा के थियो, डाउनवर्ड करेन्ट, र एबीमा थियो अपवर्ड करेन्ट। एक रोटेसन पछि अब सिडी यहाँ आइदियो, सिडी यता आइदियो र एबी हाम्रो यहाँ छ हैन। अब रोटेसन त हाम्रो यस्तो भइरहेछ, त अब सिडीमा के हुन्छ, अपवर्ड करेन्ट भइदिन्छ र एबीमा के भइदिन्छ, डाउनवर्ड करेन्ट भइदिन्छ, किनभने यो यसरी रोटेट भइरहेछ नि हैन। सो यही कारणले गर्दा करेन्टको डिरेक्सन पनि चेन्ज भइरहेछ। सो यो चाहिँ हाम्रो एसी करेन्ट हैन। र यहाँ हामी के गर्छौँ, एउटा सेटअप तयार गर्छौँ र त्यो सेटअपमा हामी यहाँ युज गर्छौँ एउटा अर्को टाइपको कम्युटेटर, that is called हैन, यसलाई भन्छ स्लिप रिङ कम्युटेटर। हामी मोटर इफेक्टमा स्प्लिट रिङ कम्युटेटर युज गरेका थियौँ, यसमा हामी युज गर्छौँ slip ring commutator. Slip ring commutator किन, यहाँ हुन्छ हाम्रो एउटा ब्रस हैन, कनेक्टेड हुन्छ, यसलाई भन्छ कार्बन ब्रस, कार्बन ब्रस। र यो कनेक्ट हुन्छ, यो ब्रस हाम्रो कनेक्ट हुन्छ यहाँ ग्याल्भानोमिटरसँग हैन। ओके, सो यहाँ हुन्छ कि एबीसँग यो हाम्रो एबी जब घुम्छ नि त यो यसको कम्युटेटर पनि घुम्छ हैन, गोलो गोलो यो पनि घुम्छ, र जब सिडी घुम्छ त यो सिडीसँग घुम्छ। सो जेनेरेटरमा हामी युज गर्छौँ स्लिप रिङ कम्युटेटर, मोटरमा हामी युज गरिरहेको थियौँ स्प्लिट रिङ कम्युटेटर हैन। सो यो चाहिँ हाम्रो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन र एसी जेनेरेटरले एसी करेन्ट बनाउँछ। यसमा हामी कार्बन ब्रस युज गरेका थियौँ, त्यसमा मेटल अथवा ग्राफाइट युज गरेका थियौँ हैन। यसमा स्लिप रिङ युज गर्ने, त्यसमा स्प्लिट रिङ युज गरिन्छ। त अब यहाँ सवाल आयो कि सर एसी जेनेरेटर त बुझे, एसी करेन्ट बनायो, डिसी जेनेरेटर कसरी काम गर्छ? त बढी केही सोच्नु छैन, खासै केही डिफ्रेन्स छैन, बस कम्युटेटरलाई चेन्ज गरिदिउँ। कम्युटेटरलाई अब स्लिप रिङ हटाएर हामी युज गरिदिन्छौँ स्प्लिट रिङ हैन, स्प्लिट रिङ हामी युज गरिदिन्छौँ। यहाँ चाहिँ ग्याल्भानोमिटर हैन, यहाँ बस यो अब स्प्लिट रिङ कम्युटेटर युज गरिदिउँ। अब यो जेनेरेटर भइदियो हाम्रो डिसी जेनेरेटर। यसमा डिरेक्सन अफ करेन्ट अब चेन्ज हुँदैन, किनभने एबी जब यो साइड आयो त यो यसको कम्युटेटर पनि यो साइड आइदिन्छ। एसी जेनेरेटर त्यो स्लिप रिङमा यस्तो भइरहेको थिएन, स्लिप रिङमा के भयो, बस यो जुन कम्युटेटर थियो नि त्यो आफ्नै ठाउँमा रोटेट भइरहेको थियो। तर डिसी जेनेरेटरमा जब एबी साइड यता आउँछ नि त योसँग यो पनि यता आइदिन्छ है। सो यो चाहिँ हाम्रो डिसी जेनेरेटर, डिसी जेनेरेटरले डिसी करेन्ट फर्म गर्छ। अब हामी अलिकता बुझ्यौँ कि डाइनामो कसरी काम गर्छ, किनभने एससीमा डाइनामोको डायग्राम हैन पनि सोधिरहेको हुन्छ र डाइनामोको वर्किङ मेकानिजम पनि सोधिरहेको छ, कुन प्रिन्सिपलमा डाइनामो बेस्ड छ त याद राख्नु इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन। सो म सिम्पल स्केच बनाउँछु डाइनामोको है, र सिम्पल फन्डाबाट म बुझाउन कोसिस गर्छु। ओके, सो यहाँ हुन्छ हाम्रो नम्बर अफ टर्न्सको कोइल हैन, यसमा हाम्रो भयो कोइल र यहाँ बीचमा युज गरिन्छ म्याग्नेट, यहाँ हुन्छ हाम्रो म्याग्नेट नर्थ र साउथ पोल हैन। र यो एरिया, यो प्लेस हाम्रो व्हीलसँग कनेक्टेड हुन्छ, यो जुन यसको टिप छ यो व्हीलसँग रोटेट हुन्छ। त अब हेर त यो जब यसको टिप जब व्हीलसँग कनेक्टेड छ त यो व्हील जब घुम्यो भन्ने, व्हील जब रोटेट भयो भन्ने यसको यो रड पनि रोटेट हुन्छ र यो रड रोटेट भयो भने यो म्याग्नेट पनि घुम्छ र जब यो म्याग्नेट घुम्छ त कोइल र म्याग्नेटको बीच, यो चाहिँ हाम्रो म्याग्नेट हैन र यो चाहिँ हाम्रो कोइल। सो कोइल र म्याग्नेटको बीच के भयो, रिलेटिभ मोसन भयो। रिलेटिभ मोसन भयो भने के हुन्छ, म्याग्नेटिक फ्लक्स चेन्ज हुन्छ र म्याग्नेटिक फ्लक्स चेन्ज भयो भने कोइलमा के हुन्छ, इएमएफ जेनेरेट हुन्छ। र हामी यहाँबाट दुईटा तार निकालेर यसलाई के गर्छौँ, हामी बल्बसँग कनेक्ट गरिदिन्छौँ हैन। जो गाडीमा हामी बल्ब युज गर्छौँ अथवा ब्याट्री, जे ब्याट्री चार्ज गर्नुपर्ने अथवा बल्ब बाल्नुपर्ने, म यहाँ बल्बबाट कनेक्ट गर्छु हैन। त यहाँबाट दुईटा तारलाई ल्याएर र यसलाई बल्बमा कनेक्ट गरिदिन्छ र यही बल्ब, यो जुन डाइनामो भयो यही डाइनामोबाट यो बल्ब ग्लो हुन्छ। त एससीमा एउटा अझै क्वेसन के सोधिन्छ कि व्हीलको स्पिड जब स्लो भइदियो, व्हीलको स्पिड जब स्लो हुन्छ नि त ब्राइटनेस कम भइदिन्छ, ब्राइटनेस कम भइदिन्छ। धेरै इम्पोर्टेन्ट क्वेसन छ यो कि जब चक्काको स्पिड कम भयो अथवा बाइसाइकलको स्पिड कम भयो भने बल्बको ब्राइटनेस पनि कम भइदिन्छ। एकदमै लजिकवाला कुरो छ कि जब चक्काको स्पिड अथवा साइकलको स्पिड जब कम भयो, स्पिड कम भयो भने के हुन्छ? म्याग्नेटको स्पिड पनि कम भइदिन्छ, मतलब म्याग्नेटिक फ्लक्सको रेट पनि कम भइदिन्छ। र हामी इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनमा के पढ्यौँ कि EMF is directly proportional to rate of change in magnetic flux। अब यो चक्काको स्पिड कम भयो भने म्याग्नेटको रोटेसन पनि कम भइदियो, कम भइदिन्छ भने rate of change in magnetic flux पनि कम भइदिन्छ र रेट कम भयो भने इएमएफ प्रोडक्सन पनि कम भइदिन्छ र इएमएफ कम भइदियो भने ब्राइटनेस कम भइदिन्छ। सो यो छ हाम्रो डाइनामो र यो छ हाम्रो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको बारेमा। मतलब के भयो? ट्रान्सफर्मर एउटा डिभाइस छ जसले के गर्छ? भोल्टेजलाई अल्टर्स गर्छ है। Transformer is a device which change the voltage low to high, high to low, that's all। यही छ ट्रान्सफर्मर। ट्रान्सफर्मरले के गर्छ? भोल्टेजलाई, लो भोल्टेजलाई हाई गर्न सक्छ होइन, र हाई भोल्टेजलाई लो पनि गर्न सक्छ। कति कति हामीलाई बढी भोल्टेज चाहियो होइन, जस्तै एउटा पावर स्टेसनबाट अर्को सिटीमा पठाउनु छ, अर्को सहरमा पठाउनु छ, हाई भोल्टेज चाहिन्छ है। सो हामी के गर्छौँ? त्यहाँ भोल्टेजलाई हाई गर्नमा युज गर्छौँ। कति कति लो गर्नमा पनि युज गरिन्छ। जस्तै हाम्रो मोबाइल 3 भोल्ट 4 भोल्टमा चार्ज हुन्छ होइन, तर हाम्रो बोर्डमा त 220 भोल्ट आउने हो होइन। सो त्यसलाई पनि लो गर्ने काम गर्नलाई पनि ट्रान्सफर्मर हामी युज गर्छौँ। र यसकै बेसिसमा ट्रान्सफर्मरको दुईटा टाइप छ, स्टेप अप ट्रान्सफर्मर र स्टेप डाउन ट्रान्सफर्मर है। स्टेप अप ट्रान्सफर्मरको दुईटा type, step up, step down। Step up transformer मतलब जसले भोल्टेजलाई, लो भोल्टेजलाई हाई गर्ने काम गर्ने भनेको लोलाई हाई गर्ने काम कसको छ? Step up। Step up transformer त्यो ट्रान्सफर्मर छ जसले लो भोल्टेजलाई हाई गर्ने काम गर्छ र स्टेप डाउन ट्रान्सफर्मरले के गर्छ? हाई भोल्टेजलाई लो गर्ने काम गर्छ है। सो यो काम गर्नु भनेको हाम्रो स्टेप डाउन ट्रान्सफर्मर। अझै कुरा हामीलाई एक मार्कमा सोधिन्छ कि ट्रान्सफर्मर कुन प्रिन्सिपलमा बेस्ड छ, त याद राख्नु ट्रान्सफर्मरको प्रिन्सिपलको नाम छ म्युचुअल इन्डक्सन। ट्रान्सफर्मर भनेको म्युचुअल इन्डक्सनको प्रिन्सिपलमा बेस्ड छ। सो अझै हामी ट्रान्सफर्मरको बारेमा के कस्तो क्वेसनहरू आउँछ र कसरी यसको कन्सेप्ट राम्ररी बुझ्न सक्छौँ त्यही म आज पढाउनेछु है। ओके, सो स्टार्ट गरौँ। ओके, सो ट्रान्सफर्मर पहिला हेरौँ कस्तो हुन्छ र। ट्रान्सफर्मर कहिले काहीँ भनिदिन्छ डायग्राम बनाऊ, त्यो एकदमै इजी, एउटा रेक्टेङ्गल बनाऊ र त्यसको भित्र अर्को रेक्टेङ्गल बनाइदिनु होइन, र यसमा मल्टिपल रेक्टेङ्गल अझै बनाइदिनु। ओके, सो यो भयो हाम्रो 50% ट्रान्सफर्मर कम्प्लिट। अब हेर ट्रान्सफर्मरको यो भइदियो होइन। अब हामीलाई कोइल दिनुपर्ने कि एउटा हुन्छ प्राइमरी कोइल, एउटा हुनु भनेको हाम्रो प्राइमरी कोइल र अर्को हुन्छ हाम्रो सेकेन्डरी कोइल। ओके, सो यहाँ सवाल आयो कि प्राइमरी कोइल कुन छ, सेकेन्डरी कोइल कुन छ, कसरी चिन्ने? हेर, प्राइमरी कोइल त्यो कोइल छ जसबाट करेन्ट इनपुट हुन्छ, जहाँबाट करेन्ट ट्रान्सफर्मरमा जान्छ है। यस्तो एरोले पनि देखाउन सक्छ है, अथवा तिमीलाई लेखिदिन्छ इनपुट, मतलब यहाँबाट करेन्ट इनपुट भयो। त यो कोइललाई हामी भन्छौँ प्राइमरी कोइल। कि त इनपुट लेख्या हुन्छ कि त एरोले देखाएको हुन्छ कि यो कोइलमा गइरहेछ। यस्तो छ भने त्यो भयो हाम्रो प्राइमरी कोइल। र यता हुन्छ हाम्रो सेकेन्डरी कोइल है। सेकेन्डरी कोइलमा लेख्या हुन्छ आउटपुट, कि त आउटपुट नदिएर यस्तो करेन्टलाई बाहिर निकालेको देखाउँछ है। सो यो भयो हाम्रो सेकेन्डरी कोइल। ओके, अब हामी यो भयो हाम्रो प्राइमरी, यो भयो हाम्रो सेकेन्डरी। यो जुन हाम्रो ट्रान्सफर्मर जुन बन्या हुन्छ नि, त्यो ट्रान्सफर्मर पुरै सफ्ट आइरनबाट बनेको हुन्छ, सफ्ट आइरन। र प्रिभियस भिडियोमा हामी कुरो पनि गरेका छौँ कि सफ्ट आइरन किन, किनभने सफ्ट आइरन हुन्छ हाम्रो ferromagnetic। Soft iron is a ferromagnetic substance, magnetic फिल्डलाई मन पराउने substance, magnetic field lover substance। तो हाम्रो ट्रान्सफर्मरमा सफ्ट आइरन युज गरिन्छ किनभने soft iron is a ferromagnetic substance। Primary कोइलको बारेमा पनि बुझ्यो, सेकेन्डरी कोइलको बारेमा पनि बुझ्यो। याद राख्नु, कहिलेकाहीँ डायग्राम दिन्छ र भन्छ कुन छ प्राइमरी कुन छ सेकेन्डरी, त कि त इनपुट आउटपुट चेक गर्नु कि त यो एरो हेर्नु। यो इनवर्ड एरो भएको छ भने त्यो इनपुट होला, त्यो प्राइमरी होला, आउटपुट छ भने सेकेन्डरी होला। कहिलेकाहीँ यहाँबाट इन गर्न सक्छ, तिमीलाई डायग्राम यस्तो इन गरिदिन्छ र यहाँबाट आउटपुट गर्न सक्छ। सो यो भइदियो प्राइमरी र यो भइदियो सेकेन्डरी। सो यसरी हामी चिन्ने गर्छौँ कि प्राइमरी कुन छ र सेकेन्डरी कुन छ। ओके, अब हेर, ट्रान्सफर्मरमा युज गरिन्छ सफ्ट आइरन। अब सफ्ट आइरन किनभने फेरोम्याग्नेटिक छ, म्याग्नेटिक फिल्ड लभर छ, म्याग्नेटिक फिल्डलाई धेरै नै मन पराउँछ, प्यार गर्ने काम गर्छ है। ओके, अब एउटा कुरा अझै बुझ्नुपर्ने, यो जुन सफ्ट आइरन कोर छ नि, त्यो यस्तो होइन कि एउटै पुरा सफ्ट आइरन कोरको यस्तो रेक्ट्याङ्गुलर रड बनाइदियो होइन। मल्टिपल सफ्ट आइरन कोरलाई होइन एकमाथि अर्को चिप्काएको हुन्छ, एकमाथि अर्को ल्यामिनेटेड गरेको हुन्छ, लेयर्समा राखेको हुन्छ। सो यहाँबाट क्वेसन सोध्न सक्छ र सोध्या पनि छ कि यो जुन ट्रान्सफर्मरमा जुन सफ्ट आइरन कोर हुन्छ त्यो ल्यामिनेटेड किन हुन्छ, त्यसको बारेमा हामी एकछिनमा कुरो गरौँ हैन। सो पहिला बुझौँ कि ट्रान्सफर्मर कुन प्रिन्सिपलमा बेस्ड छ हाम्रो म्युचुअल इन्डक्सन। एक मार्कको लागि धेरै इम्पोर्टेन्ट छ। Transformer is based on mutual induction। अब के भयो यो म्युचुअल इन्डक्सन? ओके, सो माने यहाँबाट करेन्ट गयो यो प्राइमरी कोइलमा। ओके, अब हामी पढाएको छौँ प्रिभियस भिडियोमा कि जब करेन्ट कुनै कन्डक्टरबाट पास हुन्छ भने म्याग्नेटिक फिल्ड फर्म हुन्छ हैन। सो यो कोइलको वरिपरि म्याग्नेटिक फिल्ड फर्म हुन्छ हैन।
म्याग्नेटिक फिल्ड जस्तो फर्म हुन्छ, म्याग्नेटिक फिल्ड फर्म हुन्छ यो कोइलको सराउन्डिङमा। अब एउटा कुरा हेर त, कोइलमा म्याग्नेटिक फिल्ड फर्म भयो। अब यो जुन मटेरियल छ यो छ हाम्रो soft iron, that is ferromagnetic, हैन। सो फेरोम्याग्नेटिकले के गर्छ, यो म्याग्नेटिक फिल्डलाई बाहिर जो गइरहेछ नि त्यो बाहिर जानै दिँदैन, सब म्याग्नेटिक फिल्डलाई के गर्छ, आफ्नो भित्र राख्छ, हैन। र सब म्याग्नेटिक फिल्डलाई भन्छ यता यता जा, यता जा, यसले पनि भन्छ यता जा। सो सब म्याग्नेटिक फिल्डलाई बाहिर नजान नदिएर सबलाई सेकेन्डरी कोइलमा पठाउँछ। ओके, अब हेर त, यसमा म्याग्नेटिक फिल्डहरू, म्याग्नेटिक लाइन्स अफ फोर्स अब गइरहेछ हाम्रो सेकेन्डरी कोइलमा। अब एउटा कुरा हेर, यसमा गइरहेछ एसी करेन्ट। हामी प्रिभियस भिडियोमा पनि पढाएको छौँ कि transformer works on AC current only, डीसीमा काम गर्दैन, एसीमा मात्र काम गर्छ। किन हेर, अब यहाँ जुन के भन्छ म्याग्नेटिक लाइन्स अफ फोर्स, जुन म्याग्नेटिक फिल्ड फर्म भयो, फेरोम्याग्नेटिक सब्सटेन्सले के गर्यो, यसलाई सेकेन्डरी कोइलमा पठाइदियो, किनभने it is ferromagnetic, होइन, म्याग्नेटिक फिल्ड लभर छ, सो यता पठाइदियो। अब यसमा गइरहेछ एसी करेन्ट, र एसी करेन्टको म्याग्निट्युड र डिरेक्सन के हुन्छ, चेन्ज हुन्छ, होइन। सो एसी करेन्टको म्याग्निट्युड पनि चेन्ज भइरहेछ, डिरेक्सन पनि चेन्ज भइरहेछ, जसले गर्दा सेकेन्डरी कोइलमा के हुन्छ, म्याग्नेटिक फ्लक्स चेन्ज हुन्छ। हामी प्रिभियस भिडियोमा पनि पढाएको थियौँ कि magnetic flux change, magnetic flux मतलब के भयो, कुनै एरियाबाट magnetic lines of force pass हुनु, र यसको त करेन्टको डिरेक्सन पनि चेन्ज, म्याग्निट्युड पनि भेरिएबल, जसले गर्दा यसमा म्याग्नेटिक फ्लक्स चेन्ज हुन्छ। र जब म्याग्नेटिक फ्लक्स चेन्ज हुन्छ त्यति बेला गेस गर के भएको थियो प्रिभियस भिडियोमा, इएमएफ जेनेरेट भएको थियो, इएमएफ जेनेरेट भएको थियो, इएमएफ प्रोड्युस भएको थियो, होइन। सो म्याग्नेटिक फ्लक्स चेन्ज हुनुले गर्दा यसमा इएमएफ जेनेरेट हुन्छ, सेकेन्डरी कोइलमा इएमएफ भोल्टेज डेभलप हुन्छ। ओके, सो यहाँबाट दुईटा कुरा हामी बुझ्यौँ। कुरा नम्बर 1, ट्रान्सफर्मरमा सफ्ट आइरन किन युज गरिन्छ, because it is ferromagnetic, हैन, म्याग्नेटिक फिल्ड लभर छ, सब म्याग्नेटिक फिल्डलाई बाहिर जान नदिएर सेकेन्डरी कोइलमा पठाउँछ। र कुरा नम्बर 2, ट्रान्सफर्मर मात्र एसी करेन्टमा काम गर्छ, किन, एसी करेन्टमा डिरेक्सन र म्याग्निट्युड अफ करेन्ट दुइटै चेन्ज हुन्छ, जसले गर्दा म्याग्नेटिक फ्लक्स पनि चेन्ज हुन्छ। ओके, क्वेसन सोधिन्छ कि ट्रान्सफर्मर डिसी करेन्टमा किन काम गर्दैन त? हेर त, डिसी करेन्टको डिरेक्सन पनि सेम र म्याग्निट्युड पनि सेम, त यो जुन line magnetic lines of force जुन यता जान्छ, जानलाई त जान्छ, बट म्याग्नेटिक फ्लक्स चेन्ज हुँदैन नि, म्याग्नेटिक फ्लक्स चेन्ज हुनु पर्यो, म्याग्नेटिक फ्लक्स चेन्ज भएन भने इएमएफ जेनेरेट हुँदैन। सो ट्रान्सफर्मर डिसीमा काम गर्दैन, एसीमा मात्र काम गर्छ। ओके, एउटा कुरा अझै, हैन, एउटा कुरा अझै के क्वेसन सोधिन्छ कि यो जुन सफ्ट आइरन कोर मैले भर्खर भने के गरेको छ, एकअर्कामाथि ल्यामिनेटेड भएको छ, हैन। सो क्वेसन सोधिन्छ कि soft iron core is laminated किन, सफ्ट आइरन किन ल्यामिनेटेड छ? अब यो कुरा पनि राम्ररी याद राख्नु, गिभ रिजनमा सोधेको छ, soft iron core is laminated किन ट्रान्सफर्मरमा, because हेर त यहाँ, अब हेर त इलेक्ट्रिसिटी गयो त म्याग्नेटिक फिल्ड बन्यो, हैन। र हामी यो च्याप्टरमा यो पनि पढाएको छौँ, म्याग्नेटिक फिल्डले गर्दा इलेक्ट्रिसिटी फर्म हुन्छ, हैन। सो इलेक्ट्रिसिटी पठाएर हामी म्याग्नेटिक फिल्ड जेनेरेट भयो। अब यो जुन म्याग्नेटिक फ्लक्स जेनेरेट भयो, यो जुन हाम्रो सफ्ट आइरन पनि एउटा कन्डक्टर छ, यहाँ कोइल पनि छ, हैन। यो जुन म्याग्नेटिक फिल्ड फर्म भयो, यो म्याग्नेटिक फिल्डले गर्दा यसमा एक्स्ट्रा करेन्ट पनि फर्म हुन्छ। यो हाम्रो ट्रान्सफर्मरमा extra current also formed due to changes in magnetic flux. So हाम्रो ट्रान्सफर्मरमा यो जुन म्याग्नेटिक फिल्ड फर्म भयो, म्याग्नेटिक फिल्ड जुन फर्म भएको छ त्यो चेन्ज भएर जसले गर्दा एक्स्ट्रा करेन्ट, यो सबै त कन्डक्टर छ, जसले गर्दा एक्स्ट्रा करेन्ट पनि फर्म हुन्छ। अब एक्स्ट्रा करेन्ट फर्म भइदियो भने त गडबड भइदियो, जति करेन्ट फर्म हुनुपर्ने सब सेकेन्ड्रीमा भएको भए ठिक हुन्थ्यो, कन्डक्टरमा भइदियो भने त गाह्रो छ, हैन। त के गरिन्छ, त्यो एक्स्ट्रा करेन्टलाई, यो एक्स्ट्रा करेन्टलाई कम गर्नको लागि यसलाई ल्यामिनेटेड गरिन्छ, एकमाथि अर्को चिप्काएको हुन्छ, एउटै पुरा रेक्ट्याङ्गुलर सेप नराखेर सानो सानो पिस अफ रेक्ट्याङ्गुलर सेपले एकअर्कामाथि अर्को चिप्काएको हुन्छ। किन? To reduce extra current. र एक्स्ट्रा करेन्टलाई हामी इडी करेन्ट पनि भन्छौँ, हैन। सो यदि क्वेसन आयो why laminated soft iron core is use, to reduce extra current. Question आयो why soft iron is use, because it is ferromagnetic. Question आयो कि किन डीसीमा काम गर्दैन एसीमा काम मात्र गर्छ, किनभने एसीमा म्याग्नेटिक फ्लक्स चेन्ज हुन्छ जो डीसीमा हुँदैन। ओके, कुन प्रिन्सिपलमा बेस्ड छ? Mutual induction. Okay, so ट्रान्सफर्मरको कतिवटा टाइप थियो? दुई टाइप। कुन कुन? Step up and guess step down. Okay, अब कुरो गरौँ स्टेप अप र स्टेप डाउनको बारेमा। ओके, सो पहिला कुरो गरौँ स्टेप अप ट्रान्सफर्मरको। सो स्टेप अपले के गर्छ? लो भोल्टेजलाई के गर्छ? हाईमा चेन्ज गर्छ। लो भोल्टेजलाई हाई भोल्टेजमा चेन्ज गर्छ। कहिलेकाहीँ भन्छ स्टेप अप ट्रान्सफर्मरको डायग्राम बनाऊ। ओके, सो यहाँ छ हाम्रो स्टेप अप ट्रान्सफर्मर, एकदमै इजी छ, दुईटा रेक्ट्याङ्गल बनाउनु, त्यसको भित्र दुई चारवटा अझै रेक्ट्याङ्गल बनाइदियो, हैन? ओके, अब प्राइमरी कोइल र सेकेन्डरी कोइल त याद राख्नु, स्टेप अपमा प्राइमरी कोइलमा नम्बर अफ टर्न्स कम हुन्छ, सेकेन्डरी कोइलमा नम्बर अफ टर्न्स बढी हुन्छ। मतलब यहाँ छ number of turns in primary coil र यहाँ छ number of turns in secondary coil। याद राख्नु, स्टेप अप ट्रान्सफर्मर त्यो ट्रान्सफर्मर छ जसमा number of turns in primary coil र number of turns in secondary coil दुईटैबाट secondary कोइल ठुलो हुन्छ। This is called step up transformer. अथवा स्टेप अप ट्रान्सफर्मर मतलब त्यो ट्रान्सफर्मर जसले लो भोल्टेजलाई हाईमा चेन्ज गर्छ है। सो यस्तो डायग्राम देखियो भने step up transformer, number of turns, turns मतलब यो फन्का कतिचोटि राउन्डेड छ, कतिचोटि सर्कुलर भएको छ, हैन? 1 2 3 4 5 6 7, 1 2 3 4 5 6 7 8 9 10 11 12, धेरैचोटि भएको छ। यसमा नम्बर अफ टर्न्स छ 7, यसमा नम्बर अफ टर्न्स छ 12। सो स्टेप अप, ठिक छ। यो भयो हाम्रो इनपुट, यहाँबाट फेरि आउटपुट। स्टेप अपले के गर्छ? स्टेप अपले के गर्छ? लो भोल्टेजलाई हाईमा चेन्ज गर्छ। ओके, सो यो चाहिँ हाम्रो स्टेप अप ट्रान्सफर्मर। अब कुरो गरौँ step down transformer. Step down transformer, okay. So हाम्रो सेकेन्ड टाइप छ step down transformer. So step down transformer diagram बनाऊ त, एकदमै सिम्पल छ। रेक्ट्याङ्गल, बिचमा अर्को रेक्ट्याङ्गल, त्यसको भित्र मल्टिपल रेक्ट्याङ्गल, हैन? यसमा प्राइमरी कोइलको नम्बर अफ टर्न्स बढी हुन्छ, सेकेन्डरी कोइलमा नम्बर अफ टर्न्स कम हुन्छ। यो भयो हाम्रो प्राइमरी कोइल किनभने इनपुट भएको छ, यो चाहिँ हाम्रो सेकेन्डरी कोइल किनभने आउटपुट भएको छ। नम्बर अफ टर्न्स कुनमा बढी होला? प्राइमरीमा बढी होला। के काम गर्छ? हाई भोल्टेजलाई लो भोल्टेजमा चेन्ज गर्छ, जो हाम्रो चार्जरमा युज गरिन्छ है, किनभने मोबाइल हाम्रो 3-4 भोल्टमा चार्ज भइदिन्छ र बोर्डमा आएर आउँछ 220 भोल्ट, हाईबाट लो, हैन? सो यसमा युज गरिन्छ step down transformer. Okay, so यो थियो हाम्रो step up and step down ट्रान्सफर्मरको बारेमा। एउटा कुरा अझै हामीलाई बुझ्नुपर्ने, एउटा कुरा अझै हामीलाई बुझ्नुपर्ने के छ त्यो कुरा, हैन? त्यो कुरा के छ? ओके, हेर राम्ररी। ट्रान्सफर्मरमा प्राइमरी कोइल र सेकेन्डरी कोइलको नम्बरको रेसियो, प्राइमरी कोइल र सेकेन्डरी कोइलको नम्बरको रेसियो र प्राइमरी भोल्टेज र सेकेन्डरी भोल्टेजको रेसियो बराबर हुन्छ। यही छ एउटा मेन फर्मुला। ट्रान्सफर्मरमा प्राइमरी र सेकेन्डरी कोइलको नम्बरको रेसियो र प्राइमरी भोल्टेज र सेकेन्डरी भोल्टेजको रेसियो जहिले पनि इक्वल हुन्छ। जस्तै मानौ यो एउटा ट्रान्सफर्मर छ, सो मानौ यो एउटा ट्रान्सफर्मर छ, के छ? ट्रान्सफर्मर छ। यसमा नम्बर अफ टर्न्स यहाँ दिएको छ, यसमा नम्बर अफ टर्न्स यहाँ दिएको छ। भन्छ कि यसमा नम्बर अफ टर्न्स छ 10, यसमा नम्बर अफ टर्न्स छ 20, हैन? यहाँबाट म 20 भोल्ट सप्लाई गरेँ त यहाँ कति भोल्ट प्रड्युस हुन्छ? ओके, सो हामी फर्मुला लगाउँछौँ द्याट कति भोल्ट यहाँ प्रड्युस भयो। त हाम्रो फर्मुला के छ? एनपी सिम्पली याद राख्नु, एन बाई एन लेख्नु, यहाँ भी बाई भी लेख्नु, यहाँ प्राइमरी त यहाँ प्राइमरी, यहाँ सेकेन्डरी त यहाँ secondary. Okay, so number of turns in primary कति छ? 10। Number of turns in secondary कति छ? 20। Equals to number primary voltage कति छ? 20। सेकेन्डरी भोल्टेज कति छ? हामीलाई निकाल्नु छ। सो क्रस मल्टिप्लाई गरौँ, 10 VS equals to 400। त भोल्टेज इन सेकेन्डरी भयो हाम्रो 400 by 10। So secondary voltage आयो हाम्रो 40 भोल्ट। अब हेर त, भन्छ कुन ट्रान्सफर्मर छ यो? त नम्बर अफ टर्न्स छ प्राइमरीमा 10, सेकेन्डरीमा 20, त स्टेप अप सेकेन्डरी कोइलमा नम्बर बढी छ, हैन? र स्टेप अप छ भने भोल्टेजले के गरा होला? बढाएको होला। त हेर त, 10 20 भोल्टबाट कति भोल्ट चेन्ज गरिदियो? 40 है। सो यस्तो न्युमेरिकलहरू आउँछ। एउटा दुईटा न्युमेरिकल अझै प्र्याक्टिस गरौँ। सो हेर त, एउटा ट्रान्सफर्मर छ जसमा सेकेन्डरी कोइल नम्बर अफ सेकेन्डरी कोइलको नम्बर प्राइमरी भन्दा 4 गुणा बढी छ। त हामीलाई कति कुरा निकाल्नु पर्ने? हामीलाई चाहिन्छ यो, यो, यो र सेकेन्डरी, यो यति कुरा हामीलाई चाहिन्छ, किनभने ट्रान्सफर्मर्सको त एउटै फर्मुला छ, हैन? So primary number of turns in primary coil कति छ? हेर त, if the number of turns in secondary coil is 4 times more than primary coil, मतलब प्राइमरीमा एक्स मान्छु भने सेकेन्डरीमा कति भइदिन्छ? 4x, 4 गुणा बढी छ। Calculate the output voltage. Output voltage केमा निकाल्छु? सेकेन्डरीमा। र प्राइमरी भोल्टेज हाम्रो गिभन छ 100 भोल्ट। त फर्मुला के छ? N by N equals to V by V। आफै भन कुन ट्रान्सफर्मर छ यो? प्राइमरी भन्दा सेकेन्डरी बढी छ र बढी छ भने स्टेप अप, स्टेप अपले के गर्छ? भोल्टेजलाई बढी गर्छ। मतलब पक्कै जुन हाम्रो एन्सर आउँछ त्यो 100 भन्दा बढी आउँछ, बढी भोल्टेज गर्छ नि। सो यहाँ प्राइमरी त यहाँ प्राइमरी, यहाँ सेकेन्डरी त यहाँ सेकेन्डरी। कुनै कुनै बुकमा यसलाई प्राइमरीलाई 1, प्राइमरी भोल्टेजलाई V1, यसलाई N1, सेकेन्डरीलाई N2, V2 ले पनि डिनोट गरेको छ। म यस्तो गर्छु है। ओके, सो प्राइमरी एक्स भयो, सेकेन्डरी के छ हाम्रो 4x, primary भयो हाम्रो 100, सेकेन्डरी हामीलाई निकाल्नु छ, एक्स एक्स कट्यो। सो सेकेन्डरी भोल्टेज हाम्रो भयो 400 भोल्ट। ओके, सो यसरी हामी सल्भ गर्छौँ ट्रान्सफर्मरको क्वेसनहरू। ओके, अब मलाई भन, तिमीहरूको लागि एउटा क्वेसन छ, यदि प्राइमरी र सेकेन्डरी दुइटैमा नम्बर अफ टर्न्स इक्वल छ भन्ने के हुन्छ? यसको एन्सर कमेन्टमा लेखेर कमेन्ट गर हैन, र यदि सही हुन्छ भने म त्यसलाई पिन गरिदिन्छु। आजको लागि यति राखौँ र बाँकी चारवटा भिडियो जुन डिस्क्रिप्सनमा छ त्यो पनि हेरिलिनु, पुरै इलेक्ट्रिसिटीको कन्सेप्ट क्लियर भइदिन्छ एससी रिगार्डिङ। आजको लागि यति राखौँ, बाँकी कुरा गरौँला नेक्स्ट भिडियोमा।